मुकुन्दले त सही अनुमान गर्न सक्ने रहेछ, जुन हिजोदेखि भनिरहेको छ आखिर त्यो भयो। अहिले प्रचण्डका देखाउने दाँतहरू विप्लवहरू खुस्केका छन्। अहिले यो देशका खास सञ्चालकहरू चाहिँ पर्दा पछाडि बसेका, शक्ति केन्द्रमा सीमित भएका, उनीहरू छुट्टीमा बसेको हुनाले ड्युटीमा मात्रै माओवादी उभिएको थियो। मैले भनेको थिएँ यो रोहिङ्गा शरणार्थीहरू काठमाडौँमा पनि आएका छन्, कपनमा शिविर बनाएर बसेका छन्, केही सयको सङ्ख्यामा, केही अलक्षिण लाउने फ्याउराहरू कराउन थालेका देख्दा तत्कालै चुनाव हुने सिम्टम्स सङ्केत चाहिँ छैन। 70 भन्दा मान्छेहरू मिलेर पार्टी खोल्ने अनि हिरो हाइलाइट गरिने तिनलाई, अनि गोडाफाटभन्दा पार्टी फुट्ने, एमाले अध्यक्ष ओलीको जस्तो उखान तुक्का हान्ने सरस्वती पनि मेरा मुख बसेकी छिन्, प्रचण्डले हिजो भट्याइरहेको जस्तो चाहिने अग्रगमनको मुकुन्द लेनको एजेन्डा पनि मसँग छ।
नमस्कार दर्शकवृन्द, कार्यक्रममा स्वागत छ यहाँहरूलाई। आज हामी फेरि पनि चर्चित विश्लेषक मुकुन्द घिमिरे अर्थात् मुकुन्देजीसँग छौँ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ यहाँलाई फेरि पनि यो नयाँ विषयमा फेरि बोल्न पाइने होला।
दसैँ कसरी बिताउनु भयो?
दसैँ त अरू बेला जस्तै साधारण हिसाबले नै बसेँ, घर पनि गइनँ। फेरि केन्द्रीय विषयमा विश्लेषण गरिबस्ने, यही चाडबाडको धर्म संस्कृतिको अनि राजनीतिक घटनाक्रमहरूको विश्लेषण गर्ने मान्छेले चाहिँ यहाँ काठमाडौँमा केन्द्रमा बसेरै बोल्न राम्रो हुन्छ। तल मफसलबाट गाउँबाट यही कुरा गर्दा त्यति प्रभावकारी हुँदैन, आशाले माथि फल ताकेर झटारो हाने जस्तो हुन्छ। यहाँ काठमाडौँबाट चाहिँ विश्लेषण गर्दाखेरि देशभरि चाहिँ एक खालको चारो बाँडेको अथवा प्रकाश माछालाई चारो दिन नसके पनि उज्यालो टर्च लाइट मात्रै देखाउँदा पनि त्यो काम हुन्छ। त्यसैले अब यहाँ हेडक्वार्टर बसेर गरिदिने मान्छे मेरो कोही सहायक छैन, त्यसैले म आफै बस्नु पऱ्यो। साधारण हिसाबले अरू बेला जस्तै गरेर मासुसम्म खाइयो, त्यतिमै बित्यो दसैँ।
दसैँ बित्दा नबित्दै नेपाली राजनीतिक समुद्रमा एउटा ठुलो तरङ्ग आएको छ। एउटा शान्त बसेको तलाउमा ढुङ्गा फ्याँक्दा जुन तरङ्ग आउँछ, हलचल मचिन्छ, त्यसरी नै नेपाली राजनीतिमा अहिले ठुलो हलचल मचिएको छ। यो हलचलको विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
खास गरी एउटा भयङ्कर भनिएको पार्टीले मार खाएको छ। मैले चाहिँ धेरै वर्षदेखि नै यो माओवादी सधैँका लागि राजनीतिमा हुँदैन, यो हिजो पनि थिएन, भोलि पनि हुँदैन। अहिले यो देशका खास सञ्चालकहरू चाहिँ पर्दा पछाडि बसेका, शक्ति केन्द्रमा सीमित भएका, उनीहरू छुट्टीमा बसेको हुनाले ड्युटीमा मात्रै माओवादी उभिएको थियो र यो पार्टी विघटन विसर्जनमा जान्छ भनेर मैले धेरै लामो समयदेखि भविष्यवाणी गरिरहेको हुनाले मैले चाहिँ यो सप्तमी अष्टमीमा चाहिँ ठुलै मार हानिन सक्छ भनेर एउटा प्रेडिक्सन गरिरहेको हुनाले मैले चाहिँ अब नयाँ विश्लेषण त त्यही आधारमा त्यही स्पिडमा गर्नु परेको छ, तर म यो घटनाबाट कुनै चकित चाहिँ भएको छैन। र एउटा यस्तो हुन्छ कि अब भाइ बहिनी जन्मिँदाखेरि केटाकेटीहरू चाहिँ रमाइरहेका, रिसाइरहेका, डराइरहेका हुन्छन्, उनीहरूलाई अचानक हुन्छ त्यो। तर आमालाई र खास गरी बुवालाई चाहिँ कुनै त्यस्तो आश्चर्य हुँदैन, उनलाई त्यसको पूर्वाभास भइसकेको हुन्छ पहिलादेखि नै। त्यसैले यो चकितै परिरहनु पर्ने घटना होइन, यो मैले चाहिँ पूर्वानुमान गरेर बताइरहेकै घटना भएकोले यो सहज रूपमा स्वीकारेको छु।
अब यो पहिलादेखि नै एकीकृत नेकपा माओवादी, माओवादी केन्द्र आदि इत्यादि नामले आफ्ना नामहरू न्वारन गर्दै आएको पार्टी अहिलेको हालको माओवादी केन्द्र माके अब एकबद्ध भइसकेपछि के हुन्छ त?
यहाँ एकताबद्ध भनेर त्यस्तो दोहोरो झुकाव त्यहाँ देखिँदैन। खास गरी यो माओवादीलाई आवश्यक परेको, माओवादी विघटन गर्ने भनेर त्यसका अध्यक्ष स्वयंले चाहिँ नि केही हप्ता पहिले नै खुल्ला बहस पनि छेडेको र माओवादी विघटन एकैचोटि गर्दा चाहिँ समाजमा ठुलो निराशा फैलिने र तल्लो तहबाट त्यो पुनर्गठन हुने र त्यसले अराजकता देखाउन सक्ने भएकोले स्टेप स्टेप गरेर किस्ताबन्दीमा विसर्जन गर्नका लागि तत्काल एमालेमा एक खालको विलय भनिएको छ। त्यो पनि सङ्गठनै मिलाउनु अगाडि नै फेरि अर्को पुनर्मूल्याङ्कन हुने र हामी राजनीतिमा फिट भएनौँ भनेर चाहिँ माओवादीले सन्यास लिने। मैले भनेको थिएँ यो रोहिङ्गा शरणार्थीहरू काठमाडौँमा पनि आएका छन्, कपनमा शिविर बनाएर बसेका छन् केही सयको सङ्ख्यामा। ठिक त्यस्तै माओवादी वनमान्छेहरू अहिले चाहिँ नि एमालेका अध्यक्ष ओलीको बालकोट निवासमा यो लगभग तिहारसम्म देउसी खेल्ने, त्यसपछि यथावत सिधा बुझेर राजनीतिको सन्यासको बाटो काशीको यात्रा तय गर्ने त्यो देख्छु। र अहिले भन्नलाई चाहिँ यो अब चुनाव हुने अनि चुनावको बहुमत हासिल गर्नलाई यो एकता गर्न खोजिएको भनिएको छ। तर यो चाहिँ चुनाव, यसले चुनावको माहौल बिगार्दै गइरहेको छ। वामपन्थी ध्रुवीकरणको नाउँमा दक्षिणपन्थी प्रतिगामी शक्तिहरू पनि अर्को मोर्चाबन्दी गर्ने, अनि त्यो दुईटाको मोर्चाबन्दीले गर्दा चुनावका साधारण हिसाबले तय गरिएका मितिहरूमा असर पार्न थाल्ने, अनि देशमा असोज 18 मा जुन यो घटना भएको छ, घोषित पत्रकार सम्मेलन गरेर हामी मिल्ने दिशामा गयौँ भनिएको छ, असोज 18 को यो राम्रो इतिहास पनि छैन। असोज 18 मा अघिल्लोचोटि पनि यिनै प्रधानमन्त्रीले सत्ता चाहिँ दरबारमा बुझाएका थिए। अहिले पनि त्यही नराम्रो मितिदेखि यो काम जुन सुरुवात भएको छ, यो नेगेटिभ दिशामा जाने, यसले चुनाव बिथोल्ने, भाँड्ने र गणतन्त्रको भविष्यमा चाहिँ नि एउटा कालो बादल सिर्जना गर्ने त्यो खतरा मैले देखेको छु। त्यसैले यो चाहिँ साँच्चै एकतै होला माओवादीले हो, साँच्चै माओवादी र एमाले चुनावकै लागि मिल्या हो भने त एउटा असम्भव जस्तो देखिएको, धरती र आकाश मिलेपछि बिचका काङ्ग्रेसका रुख पात त सबै त बिलाउने खतरा हुन्छ। तर त्यसले होइन शक्ति सन्तुलनको सम्मान गर्दैन। कुनै माओवादी कम्युनिस्ट फ्लेभरका मान्छेले जितेपछि गणतन्त्रै गर्नुपर्ने हुन्छ। यो गणतन्त्र बिगार्न चाहिँ दक्षिणपन्थी र वामपन्थी ध्रुवीकरणको नाउँमा चाहिँ यो चाहिँ तनाव सिर्जना गर्न खोजिएको जस्तो मलाई लागेको छ।
भनेपछि त यसो गर्दा टाउके टाउकेहरू मिल्ने र साङ्गठनिक संरचनामा रहेका तलतिरका कार्यकर्ताहरूको त बिजोग देखियो त।
अवश्य पनि राजनीतिक नेतृत्वको मृत्यु भएपछि तल टुहुरा कार्यकर्ताहरूको बिजोग हुनेवाला छ। र यो माओवादी चाहिँ यसको जन्म पनि रहस्यमय छ। 52 सालमा एउटा देश एउटा नयाँ दिशामा वीरेन्द्रले बहुदल घोषणा गरेर देशलाई विकासको दिशामा दिन लागेको बेला माओवादी समस्या आतङ्क सिर्जना हुनु, माओवादी समस्या जन्मेर यत्र वर्ष देश एक खालको चाहिँ नि सुतकमा रह्यो, जन्मेपछि हुने बार्नुपर्ने। त्यसपछि दरबार हत्याकाण्ड भयो, त्यसको जुठो बार्नु पर्यो यत्र वर्ष। अनि यो गणतन्त्र भनेर अस्थायी हिसाबको म्यादी प्रकृतिको अन्तरिम व्यवस्थापन यो 10-12 वर्षको जुन समय सिद्धिएको छ, एक दशक, यो लगभग 12वटा कार्तिक बिते। यो माओवादीको स्थापना, यसको जन्म, त्यस पछाडि बिचमा एकदम भयङ्कर मोलमलाइ भएको हुनुपर्छ। काठमाडौँमा ठुला अन्तर्राष्ट्रिय स्तरका अपराधहरू पनि भए, 58 घटना। त्यस पछाडि माओवादी शान्ति प्रक्रियामा आउने, अनि माओवादी आइसकेपछि चुनावको नाटक गरेर केही बहुमतहरूको नाममा सरकारहरू पनि बनाए, केही थान प्रधानमन्त्री। त्यस पछाडि माओवादी योजनाबद्ध हिसाबले पार्टी विघटन गरियो, जिम्मेवार जिम्मेवार नेताहरू काजमा खटिएर कार्यकर्ता विभाजन गरियो। र अहिले आएर टोटल्ली माओवादी नेतृत्वले हामी राजनीतिमा छैनौँ भन्दाखेरि तल्लो तहमा अराजकता सिर्जना हुने, पुनर्गठन हुने तलबाट भएकोले कार्यकर्ता एमालेमा बुझाएर माओवादी नेतृत्वले राजनीतिबाट चाहिँ आफू पन्छिन खोजेको चाहिँ मैले विश्लेषण गरिरहेको छु। र अहिले खास गरी सामाजिक सञ्जालहरूमा मुकुन्दले त सही अनुमान गर्न सक्ने रहेछ, जुन हिजोदेखि भनिरहेको छ आखिर त्यो भयो भनेर चाहिँ नि सबैले एक खालको चाहिँ नि मेमोरी पावर भएका मान्छेहरूले मलाई वाच गरेको छ, मलाई खुसी पनि लागिरहेको छ।
भनेपछि त समाजमा अहिले यत्रतत्र राज संस्था पुनर्बहाली हुने आशंका पनि गरिएको छ, के यो सही हो?
ठ्याक्कै मैले त्यही भनेको, राजतन्त्र चाहिँ यहाँ विदाईको तरिका मिलेको छैन। कि त क्रान्ति वारपारे हुनुपर्थ्यो, भ्रान्ति मात्रै भयो, कि त वारपारे जनमतसङ्ग्रह हुनु, जनतालाई भोट ल्याएर सधैँको लागि गणतन्त्र ल्याउने स्थिति बनाइदिनु पर्थ्यो। यहाँ चाहिँ मिले मतमा गणतन्त्र गर्ने भनियो, राष्ट्रपति लगायतका केही यो यावत आन्दोलनको बिरुवा जुन मनी प्लान्टमा चाहिँ दुई थान राष्ट्रपतिका जागिर सिर्जना गरिए, त्यसबाहेक कुनै परिवर्तन भएको छैन जनताले अनुभूत गर्ने गरी। शक्ति केन्द्र नारायणहिटी दरबार यथावत छ। गणतन्त्रकी राष्ट्रपति भनिएकी अहिलेकी महामहिम विद्या भण्डारी पनि त्यहाँ बस्न पाएकी छैनन्। यो हिन्दू राज्यकी राष्ट्र प्रमुख त विष्णु नारायणकी अवतार त्यहाँ बस्नु पर्थ्यो। नोटमा चाहिँ नि उनका फोटा छापिनु पर्थ्यो। अस्ति 16 करोडको एउटा गाडी किन्ने नाममा उहाँलाई बदनाम गरियो। यस हिसाबले गणतन्त्र साँच्चै थिएन। दरबारभन्दा बाहिर व्यवस्थापन गरेको थियो राष्ट्रपति, आत्मघाती खेलाडीले गोल आउट हानेका थिए, जनमतसङ्ग्रह नभएको। यो हिसाबले अब चाहिँ यो यात्रा पछाडि फर्काउन खोजियो। यहाँ शक्ति केन्द्रले 70 भन्दा मान्छेहरू मिलेर पार्टी खोल्ने अनि हिरो हाइलाइट गरिने तिनलाई, अनि गोडाफाटभन्दा पार्टी फुट्ने। हिजो एमाले पनि फुट्यो 54 सालमा, 56 सालको स्योर ग्यारेन्टी के अरे माधव नेपाल ओली मनमोहन अधिकारीको पार्टीलाई, मदन भण्डारीको रगतमा हुर्केको पार्टीलाई बहुमतको ग्यारेन्टी थियो 56 सालमा। त्यति बेला एमाले फुटाइयो, पछि गिरिजाबाबुको पार्टी फुटाइयो। अहिले त्यो पार्टी फुटाउनेहरू मुलुकका लोकतन्त्रकै हर्ताकर्ता छन्, सञ्चालक पनि छन्। अनि माओवादी पनि फुटाइयो। यो ठिक्क चिन्ह जित्ने बेलामा किन पार्टी फुटाइन्छ? एउटा ब्याउने बेलाका, केटाकेटी पाल्ने बेलाका गर्भिणी भैँसीहरू किन काटिन्छ? यहाँ शक्ति केन्द्र छ, यहाँ ठुलो पार्टी चल्दैन, सुँगुरको खोरमा खास गरी गाई अड्दैन। त्यस हिसाबले यो एक खालको डिजाइनमा गिरिजाबाबु रहेका भए उनले ग्रान्ड डिजाइन भन्थे, काङ्ग्रेस पनि समेटिएपछि डबल डिजाइन भयो। अहिले भएका यावत शक्ति समेटेपछि टोटल डिजाइन भएको छ। हिन्दू राज्यका लागि अन्तर्राष्ट्रिय शक्तिहरू पनि सम्झौतामा आउन बाध्य भएका छन्। एउटा हिन्दू राज्य राख्नलाई भुटानमा मङ्गोलियन राजा र नेपालमा हिन्दू राजा चाहिने, साउदीमा मुस्लिम राजा भए जस्तै। त्यो शर्तमा एउटा ग्लोबल डिजाइन, विश्वभरिकै डिजाइन भएको हुनाले हिन्दू राज्य फर्काउने, श्रीपेच सहितको व्यवस्थामा जाने, यो अनावश्यक सङ्घीयता रहित व्यवस्थामा जाने, यो डिजाइन अन्तर्गत अहिले भिरको बाटोमा हिँड्दै गरेका गोरुहरू पछाडि फर्केका छन्। खास गरी माओवादीको रातो मृगे गोरु, एमालेको माले माले गोरु, अनि माले र मृगे गोरु नारिएर जाने भन्ने निउमा पछाडि फर्केर काङ्ग्रेसको चार तारे गोरुसँग हुक्का गर्ने निउमा अब भिरमा गोरु लडेपछि सबै गए, सबैको दुर्दान्त स्थिति हुनेवाला छ। यो एक खालको डिजाइनमा सेटिङमा सम्भवतः त्यो भिरदेखि त्यहाँदेखि उता रानीवन हुनुपर्छ, रानीवनको पहरो नेताले आफ्नो सीमा बुझेका छन्। अब यो गणतन्त्रको यो प्रोसेस सकियो, यसको पुरा भयो, अब फेरि प्रतिगमनमा जाँदा साह्रै चाहिँ जनताले नसहने स्थिति छैन भन्ने बुझेरै, त्यो तलाउको पानी तातेको चिसिएको बुझेरै नेताहरूले चाहिँ पछाडि फर्किन, मुलुकलाई पछाडि फर्काउन, शक्ति केन्द्रले गोडाफाटभन्दा फुटेका पार्टीहरू सतर्कभन्दा मिल्ने र पुरा फर्कभन्दा फेरि पछाडि फर्किने, यो सिलसिलामा चाहिँ नै यो सबै योजनाबद्ध हिसाबले भएको जस्तो लाग्छ। र काङ्ग्रेस जुन आश्चर्यचकित इत्यादि भनिएको छ, शेरबहादुर देउवा त्यो लेभलका नेता हुन्, उनी सबै बडी ल्याङ्ग्वेजबाट एकअर्काको कुरा उनीहरू बुझ्छन्। आफ्नो पुच्छर चाहिँ काङ्ग्रेसको चार तारे गोरुले चाहिँ नि मालेलाई बेचेको छ। यो जानी जानी हो, यो कुनै विदेशीले पनि होइन, कसैले पनि होइन। यो भारतबाट दिल्लीबाट उत्तर हेर्दाखेरि हिमालय कैलाश पर्वत श्रृङ्खला र हाम्रो पशुपतिनाथको गजुर बाहेक दिल्लीबाट कोही देखिँदैन। यहाँ पशुपतिको कुनै बाँदर इन्डियाले चिन्दैन, दिल्लीले पनि होइन, उता चिनको त मतलबै छैन, भारतको तातो हावा लु आएको पनि होइन यहाँ माओवादी उडाउने, चिनको चिसो बतास सिरेटो छिरेको पनि होइन दक्षिण एसियाको हिमाल नागेर। यो चाहिँ यहीँ ठुला बडा सामन्तहरू चाहिँ नि पछाडिबाट अपन वायु चलाएर यहाँका चेतनाका बत्ती निभाउनेहरू छन्। यही आन्तरिक कारणले नै अब गणतन्त्रको मेलो सिद्ध्याएर प्रतिगमनको यात्रामा फर्किनका लागि परिवर्तनको वाहक भनिएको माओवादी आन्दोलन चाहिँ विघटन गर्ने दिशामा यो स्टेपहरू चालिएको छ जस्तो लाग्छ।
तपाईँले भनेअनुसार माओवादी पार्टी पुरा अब विघटन हुनेछ, प्रलयको बाटोमा लागिरहेको छ भनेर भन्नुभयो। यहाँ त सक्कली माओवादी म मात्रै हुँ भनेर एक अंश लिएर विप्लव एकातिर टुक्रो लिएर दौडेका छन् त, यसलाई के भन्नुहुन्छ?
फेरि पनि प्रचण्डसँगै काम गरेका, प्रचण्डसँगै लागेर ठुला बडा भएका, प्रचण्डकै फोटो माथि राखेर तल स्थायी समितिमा भक्तिपूर्वक बैठक बस्ने मान्छेहरू प्रचण्डकै मान्छे हुन्छन्, ती काँधमा त्यहाँ खटाइएको हुनुपर्छ। अब नाउँ विप्लव राख्दैमा को विप्लव हुन्छ? नाम ठुलो राखेर ठुलो भन्ने भए त यिनै पुष्प दाहालको नाम पनि त प्रचण्ड थियो, मान्छेमा एक खालको त्रास आस बतास थियो। अहिले प्रचण्डका देखाउने दाँतहरू विप्लवहरू खुस्केका छन्। प्रचण्ड स्वयं चाहिँ नि गिजा देखाउँदै एमाले अध्यक्ष केपी ओलीको बालकोटमा धाउन थालेका छन्। अनि किरा परेर भुइँमा खसेका दाँत विप्लवहरू त्यो कसैले स्वानले पनि त्यसलाई सुँग्नेवाला छैन। यो चाहिँ कार्यकर्तामा अराजकता सिर्जना हुने होला भनेर माओवादी जानीबुझी विभाजन गरियो। मोटा फर्सीहरू, व्यावहारिक फर्सीहरू माओवादीका नाममा प्रचण्डका जिम्मा, सुकेका घिरौँलाहरू सिद्धान्त बचाउने नाममा मोहन वैद्यका जिम्मा, चिरिएका काँक्राहरू चाहिँ नि एउटा लोकतन्त्रको लहरो हाल्ने त्यहाँ फल्ने न्युमा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईका जिम्मा, केही नयाँ शक्ति भनेर उनले सामाजिक सञ्जालमा एउटा ध्वनि प्रदूषण पनि गर्नुभयो उहाँले। र माओवादीबाट आफै उम्रिने खालका माओवादी पाराका राता आलुहरू, नाभा आलुहरू कोही उम्रिन्छन् भने ती विप्लव भन्ने मान्छेका जिम्मा। यो जानी बुझिकन माओवादी आन्दोलनलाई क्षय गराउन, विभाजन गराउन डिजाइनमा गरिएको हो। उनले पनि गफ बाहेक केही गरेका छैनन्।
त्यो बाहेक हुन पनि सक्दैन। र अहिले नै पनि जुन माओवादी स्थायी समितिका एकजना राई थरका मान्छेलाई अर्को काज दिएको छ, जङ्गलबाट जङ्गली अर्नाहरू, इनोसेन्ट अर्नाहरू आफ्नो क्रान्ति शान्ति भन्ने कार्यभार सकेर सहर आए। अहिले एमालेको मालीगाई चरेर हिलो काटेको ठाउँमा ती अर्नाहरू चाहिँ नि घाँस नभए पनि आहाल बस्न भनेर त्यहाँ गए। यता फेरि त्यही जङ्गलको अर्ना पछ्याउँदै आएका वन सुँगुर बँदेलहरू चाहिँ खोर नछोड्ने भएका छन्। खोरमै बिष्टा आउँछ, यही पार्टी यहीँ रुँगेर बस्नुपर्छ, यतै चुनाव भयो भने लड्ने भनेर एक थरी मान्छेलाई फेरि त्यहाँ अराजकता सिर्जना होला। यो पहिचानको नाउँमा हिजो पनि केही खम्बुवान सम्बुवान भनेर अराजकता देखाएका मान्छेहरू ती प्रचण्डकै मान्छेहरू हुन्, उनीहरूलाई यथावत त्यहाँ काजमा जिम्मा छोडिदिएको छ। भैँसी बेचेर चाहिँ अथवा पहाडको चाहिँ बडा मधेस झापा बसाइँ झर्नेहरू पहाडमा चाहिँ कसैलाई घर रुङ्न लाएर दुमो दाम्लो छोडाएर यहाँको चाहिँ तिमीलाई जिम्मा है भनेर छोडे जस्तो गरेर जिम्मेवारीपूर्वक त्यहाँ काजमा परिचालन गरिएको जस्तो देखिन्छ। त्यसैले माओवादी आन्दोलनमा लागेका कसैले कुनै परिवर्तन गर्दैनन्, तिनै सरुवा रोगी हुन्, त्यही व्यथाले मर्छन्। तिनै अब स्वाइन फ्लू भन्नुहोस्, प्रचण्डकै नाउँमा गतिविधि गरेका, प्रचण्डकै पछि लागेर स्थापित भएका मान्छेहरू सरुवा रोगी छन्। प्रचण्ड जे व्यथाले यो हालतमा पुगे, बाबुरामलाई पनि त्यही हुन्छ। वैद्य विप्लव अथवा अहिले गोपाल किराँतीले जुन रहर गर्नुभएको छ, उहाँ सबैको त्यही रोगले त्यही स्थानमा पुर्याउँछ जस्तो लाग्छ मलाई।
भनेपछि अहिले जनता प्रदेशीय चुनावको मुखमा छन्, कार्यकर्ता बाहेकका सक्कली नेपाली भोटरलाई चाहिँ तपाईँ यस्तो राजनीतिक परिस्थितिमा के भन्न चाहनुहुन्छ?
होइन, भोट भयो भने त जनताले हाल्छन्, मैले आह्वान गरे पनि नगरे पनि। तर अब नयाँ परिस्थितिमा अग्रगमनको ठेक्का लिएर मैदानमा कब्जा गरेर बसेको माओवादी नभएपछि अब अग्रगमनको एजेन्डा चाहिँ हामी जस्ता नयाँ पात्रलाई मौका दिनुपर्छ। मुकुन्दले मैले भनेको छु, रेडिकल डेमोक्रेट आइडियाहरू अगाडि सारेको छु, म पनि चुनाव उठ्छु, मलाई म सहयोग गर्नुपर्छ। र मसँग के छ भने अग्रगमनकारी मुकुन्दलेनका एजेन्डा पनि मसँग छन्। अब माओवादी नभएपछि खाली मैदानमा हामी बिउ छर्छौँ, सद्बिउ छर्छौँ। निङ्ला बजारमा हाम्रो दिङ्लामा छरिने सद्बिउ जस्तो, पशुपतिमा छरिने सद्बिउ जस्तो, र चाहिँ नि एमालेका अध्यक्षका ओलीको जस्तो तिखा चाहिने शब्द बाण हान्ने, उखान तुक्का प्रयोग गर्ने त्यसै सरस्वती मेरा मुखमा बसेकी छन्। भनेपछि अब चाहिँ परिवर्तनका लागि माओवादीमा जाने भोटहरू पनि, झुकेर जाने भोटहरू पनि हामी जस्तालाई आउनुपर्छ। म उठ्छु, म पनि उठ्छु। काठमाडौँ क्षेत्र नम्बर 4 पशुपतिनाथ क्षेत्र, त्यो अन्तर्राष्ट्रिय चासोको ठाउँ पनि हो। एउटा बाहुनको बिरुवा त्यहाँ जगाउनुपर्छ। मोदीको चासो हुन्छ त्यहाँ, महामहिम ट्रम्पको चासो हुन्छ। म त्यहाँ उठ्छु डाइरेक्ट उम्मेदवार। कुनै एउटा पार्टीसँग मेरो आफ्नै पार्टी तयारी पुरा नभएको भए पनि समानुपातिकमा देशभरिका भोट जम्मा हुने गरी म साथीभाइसँग वार्ता गरिरहेको छु, जससँग चुनाव चिन्ह छ। त्यसैले अब यी पुराना पार्टीलाई चाहिँ भोट हाल्नु हुँदैन, नेगेटिभ भोट पोजिटिभ भोट सबै हामीलाई आउनुपर्छ चुनाव भइगयो भने। तर यो वर्तमान घटनाक्रमहरूले चाहिँ चुनाव चाहिँ बिथोल्ने दिशातिर गइरहेको हुनाले तत्काल चुनाव हुँदैन। जुन दिन हुन्छ मुकुन्दे पनि भोट माग्न आउँछ। अब भोट पाउने पालो हाम्रो हो। यो चोखो निधारमा जनताले विजयका टिका लगाइदिनुपर्छ भन्ने आशा गर्छु म।
अब तपाईँ प्रदेशीय चुनावमा उठ्दै हुनुहुन्छ, भोट पक्कै पनि माग्नुहुन्छ, पुरानै एजेन्डाहरू अगाडि सारेर भोट माग्नुहुन्छ कि अथवा नयाँ एजेन्डाहरू पनि छन्?
नयाँ अब म हाजिर भएपछि मान्छेले मुकुन्दलेन भन्छन्, त्यो अब लागु नहुन्जेलसम्म जहिले पनि नयाँ भइरहन्छ। अब परिवर्तन, गणतन्त्र, राष्ट्रियता एउटा नेपालको लागि, एउटा धर्मको हिन्दू राज्य पनि हामी लिने हो। बाहुनको काम हो हिन्दू राज्य भन्ने कुरा। कुनै राजावादी क्षेत्री क्षेत्रीको ठेक्का त्यो हुन सक्दैन, कुनै भ्रष्टाचारको बात लागेका क्षेत्रीहरूको त्यो हुन सक्दैन। धर्मको एजेन्डा पनि हामीसँग हुन्छ, विकासको मुकुन्दलेनको एजेन्डा पनि हामीसँग हुन्छ। गणतन्त्रको लागि चाहिँ राष्ट्रपति बच्चैदेखि कुकुरैदेखि राष्ट्रपतिको रहर गर्ने एउटा पात्र हुनुको नातामा गणतन्त्रको एजेन्डा पनि हामीसँग हुन्छ। त्यस हिसाबले चुनावमा वैधानिक एउटा 39 वर्ष पुगेको यो देशको वैधानिक नागरिक मुकुन्दे र मुकुन्देका मान्छेहरू सबै कारणले चुनावमा अब वास्तविक जनताको माया पाउने र खास गरी अहिलेको नयाँ व्यवस्था अनुसार एक भोटको 10 रुपियाँ पार्टीलाई जाने पनि भनिएको रहेछ। एक खालको ब्यालेन्स ट्रान्सफर जस्तो अबको भोट। यसै करोड अरबपति भएका नेताहरूलाई त्यो 10 रुपियाँ ब्यालेन्स ट्रान्सफर किन गर्ने? धाएर जनता दुःख गरेर चाहिँ बुथमा आइसकेपछि मुकुन्दे जस्ता साधुका चाहिँ नाउँमा चाहिँ त्यो 10 रुपियाँको भोट पनि पठाइदिने। यस हिसाबले दया, माया, सान्त्वना, सहानुभूति, सम्मान सबै खालको भोट चाहिँ मुकुन्दे र मुकुन्देका साथीभाइलाई देशभरिबाट जम्मा हुनुपर्छ र समानुपातिकको हैसियतमा हामी संसदमा हुन्छौँ। र मैले अर्को पनि एउटा आइडिया के सोचेको छु भने म चाहिँ प्रत्यक्ष उम्मेदवार देशभरि माहौल बनाउन काठमाडौँ साबिकको क्षेत्र नम्बर 4, हिजो मदन भण्डारीको क्षेत्र पनि हो, अब मुकुन्देको क्षेत्र हुन्छ। यहाँ नानी मैया दाहाललाई पनि चुनाव जिताउने जनता हुन्।
मदन भण्डारीलाई पनि जिताएका छन्। अब म मदन भण्डारी जस्तो हुन सक्छु भोलि, अहिले घट्टीमा नानी मैया दाहाल जतिको मलाई मानिन्छ। त्यस हिसाबले त्यो भोट मलाई आउनुपर्छ देशभरिबाट। मै प्रत्यक्षमा जित्न रहर गर्छु, कोसिस गर्छु। भएन भने देशभरिबाट जुन भोट आउँछ त्यो मेरी आमा जिताउने गरी, एउटा छोरो पाउने आमा समानुपातिकमा, दोस्रोमा महिला पठाउनुपर्छ भन्छ अरे कानुनले। मुकुन्देकी आमा एउटा सम्मान स्वरूप त्यहाँ बादमा संसदमा जाने होइन नि, मेरी आमा छोरो पाउने आमा हुन्, सम्मान स्वरूप तिनी त्यहाँ जान्छन्, मिल्यो भने बुहारी खोज्छिन्। आमालाई समानुपातिकमा राखेर म प्रत्यक्ष चुनावमा उठ्ने एउटा सिम्बोलिक विजयको सुरुवात चाहिँ यसरी गर्ने, चुनाव भइदियो भने मेरो भाग्यले, जनताको भाग्यले। तर अहिले चाहिँ यो कालो बादल चारपट्टि मडारिएको, केही अलक्षिण लाउने फ्याउराहरू कराउन थालेका देख्दा तत्कालै चुनाव हुने सिम्टम्स सङ्केत चाहिँ छैन।
हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यतिर आइपुगेका छौँ दर्शकवृन्द। अन्त्यमा तपाईँका माया गर्ने दर्शकहरूलाई र आउँदै गरेको चुनावको चपेटोमा परेका नेपालीहरूलाई के भन्न चाहनुहुन्छ?
माया गर्नेले त्यत्तिकै भावुक माया गरेर साधारण मान्छेले त्यत्तिकै नैतिक समर्थनमा त केही हुँदैन। नैतिक समर्थन त ट्रम्पको भयो भने पो मुकुन्देलाई तागत आउँछ, मोदीको भयो भने पो तागत आउँछ, यहाँ चाहिने पूर्व राजा, भावी राजा, राजाहरूको भयो भने पो मलाई तागत आउँछ। सर्वसाधारण जनताले नैतिक समर्थन गरेर त्यत्तिकै रमित हेरेर बस्ने कुरा हुँदैन। तन मन धनले नैतिक, आर्थिक, भौतिक सबै सहयोग हामीलाई गरेर अब चुनाव भइगयो भने चाहिँ जनताको भोट खेर जाने नजाने हिसाबले मुकुन्देलाई उम्मेदवार उठाउन देश विदेशबाट सहयोग गर्ने, त्यसको लागि एउटा तत्काल पहल हुनुपर्छ। मैले अघि भने ओली एमाले अध्यक्ष ओलीको जस्तो उखान तुक्का हान्ने सरस्वती पनि मेरा मुख बसेकी छिन्। प्रचण्डले हिजो भट्याइरहेको जस्तो चाहिने अग्रगमनको मुकुन्द लेनको एजेन्डा पनि मसँग छ। त्यसैले अब भोट पाउने निशर्त हकदार चाहिँ मुकुन्दे मात्रै हो। मलाई अगाडि बढाउन जनताले तत्त ठाउँबाट प्रयत्न गरिदिनुपर्छ भनेर म आशा आग्रह गर्दछु।
हस् त, तपाईँको अमूल्य समय दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
समसामयिक विषयमा बोल्ने अपूर्व मौका जुन तपाईँले दिनुभयो यसको लागि मेरो तर्फबाट पनि कोचे नेपाल परिवारलाई हार्दिक धन्यवाद छ।